ल फेरि हामी चाहिँ घाँस काट्नु लाग्यौँ है साथीहरू।
ओके।
भाइ बुहारी यता हामी बुढाबुढी के गर्नु, गाउँघरमा अब काम गर्नै पर्यो। घाँस नकाटी बाख्राहरू कराउने भयो, त्यही भएर हामी हिँड्दैछौँ।
होइन त, म त मुसाले खाँदो रहेछु।
ब्लगर
पैसा आयो भने त्यसरी मलाई 50 दिन्छ।
ए हो, किन आइले भन्दाखेरि नि
ए घाँस काट्नु जाने जनताहरू। घाँसको भारी यहाँ झारियो, अब बाँधेर लानुपर्ने हुन्छ। माथि पानी पर्न आँट्यो। ए घाँसको भारीहरू कति धेरै हो हाम्रो। आम्मामा,
माइलाहरू त खोलामा
बजार राख्नुको लागि ए यो पनि लानु।
मकैहरू चाहिँ किन्लाको जस्तो पहिला त मकै त खाइ नसकेर कोदो मकै त कस्तो हुन्थ्यो पहिला त। अहिले त छैन नि हौ, किन्दै खुवाउँदै
भारी लाउने क्रम भइरहेछ छिटो, अब पानी पर्यो।
एउटै बारी खाली थियो। मल पनि थियो हाम्रो गाई, हाम्रोमा गाईहरूमा चाहिँ चारवटा कि आठवटा।
अझै
अबि हौ
घाँस बोकेर आउँदैछन् है हामी चाहिँ। अब के गर्नु,
दाजुभाइ जेठा कान्छा।
यो देख्दाखेरि चाहिँ सबैलाई गाउँको याद आउँछ होला। घाँस काट्नु ल्याउनु कम त गाह्रो छ, गाई पाल्नु कम त गाह्रो छ, भैँसी पाल्नु कम त गाह्रो छ, बाख्रा पाल्नु पर्यो, घाँस काट्नु पर्यो। अल्छे भएर हुन्छ। म घाँस हो, मलाई खाँदाखेरि होइन पसिलो बनाउँछ।
ओके।
म हरियो घाँस हो। लु भयो होला अब चाहिँ।
ऐसा ही होता है।